मिलिक्क भयो, चढम्म भएको बुढो त्यति पढ्ने भन्ने कथा। फ्याट्ट पढिसकेपछि त पछि त पत्ता भेडा पनि टल्यो, आफ्नो खुट्टा पनि आफू पनि पडियो। पछि उसै उठिगयो उनीहरू त त्यहाँबाट।
ए।
उसै जुरुक्कै ठाडो उठेँ। उठिसकेपछि त्यसो भेडा पढिसकेपछि तर होस त्यति बेला आफ्नै थिएँ, सास आउनु थियो, सास फुट्टै फुट्टै थियो।
अरू सरकारले के हेरेको छ हामीलाई भन्नुहोस्, कालीकोटलाई केही उपलब्धि हुँदैन। हेर्नुहोस्, यो हेर्नुहोस् त, यस्तो यस्तो चिज अहिले अलिकति बित्यो हिँडेको छ जङ्गलमा।
दुलो परेको।
दुलो परेको छ, के गर्ने ल भन्नुहोस्।
सरकारलाई के भन्न मन छ तपाईँलाई?
अब सरकारलाई भन्न मन क्या हजुर, हाम्रो नेपाल सरकारै भनेको गरिब छ भन्नुहोस्। नेपाल सरकार एक त गरिब छ, तर त्यही पनि नेपालमा धेरै स्वार्थ मात्रै छ।
जिल्ला कालीकोट, शिवकन्या गाविस नगरपालिका 2 नम्बर वडा। मेरो नाउँ लक्ष्मी खड्का। कालीकोटदेखि आएर डोटी जिल्ला, डोटी जिल्लाबाट फिर्ता भएर कालीकोट जिल्लामा जाने, पाठा पाल्दै हिँड्दै।
ए, कति छन् त?
अहिले छन् 300 जति छन्।
ओहो, कति घरका? आफ्नो मात्रै कि अरू?
4 परिवारका।
4 परिवारका।
हजुर।
ए, अनि बस्ने चाहिँ कहाँनिर छ त तपाईँहरूको अहिले?
जङ्गल जङ्गलमा हिँड्दै बस्दै त्यहाँबाट माथि बडीमालिकामा बस्छौँ हामी। बडीमालिका भन्ने चिन्नुहुन्छ?
म सुनेको छु, पुगेको छैन।
ए हजुर, बडीमालिका।
अनि हजुरहरू यसरी हिँड्दाखेरि घरमा चाहिँ कति बेला पुग्नुहुन्छ त अनि?
मङ्सिरबाट गएर वैशाख महिना पुग्छौँ हामी घरमा।
मङ्सिरबाट निस्कने?
हजुर।
अनि वैशाखमा घर पुग्ने?
वैशाखमा घर पुग्ने। पाठा बडीमालिकामा पुग्छन्।
ए, अनि छोड्ने त्यहीँ छोड्ने कि घर लाने यसलाई?
त्यहीँमा छोड्ने, पाटनमा छोड्ने। एउटा 400 भेडाको बगलमा 400 भेडालाई एउटा भेडी गलो भए पुग्छ पाटनमा गएपछि।
ए, धेरै चाहिँदैन त्यहाँ चाहिँ?
धेरै चाहिँदैन, पाटन मात्रै छ।
अनि पालो पालो गरेर छोडिदिने त्यहाँ?
पालो पालो गर्ने, कोहीले एक आज जाने एक भोलि जाने, त्यस्तै त्यस्तै गर्ने, महिनाको फरक फरक पाठी गल्लो जाने।
ए, यति धेरै दुःख गरेर हिँड्नुहुन्छ, यसको आम्दानी छ नि, जस्तै अब आफ्नो खाइ जीविका त भयो, अनि केटाकेटीलाई पढाउने ओर्ने गर्नुहुन्छ कि?
हजुर।
कति छन् केटाकेटी तपाईँको?
केटाकेटी दुईवटा छोरा छन्, एउटा छोरी छ, तिनवटा छन्।
ए, तिनवटा छन्। पढाउनु भएको छ कि उनीहरू पनि यस्तैमा हिँड्छ?
पढाउनु अहिले एसएलसी छोराको।
ए।
यो कान्ठा छोराको आउँदा छोरा बढीमै छोरा त्यस्तै न, अब सरकारीमा छन्, गरिब जनता को हेर्छ होइन?
ए।
त्यस्तै भनेर त्यस्तै बच्चाका लागि पढाउन लागि यी पाठा पालेका।
ए।
दुइटै बुढाबुढी आउनुभएको छ घर, बुढा सासु छोरा मात्रै छन्, के गर्ने?
ए। ए। अनि पकाउने खुवाउने चाहिँ कसले गर्छ त?
सासु छोरालाई कि बच्चालाई? अब बच्चा आफू पकाएर खान्छन्, बुढाबुढी आफू पकाएर खान्छन्।
ए, दुःख छ कि क्या हो त्यसो भए त?
दुःखको हालत छ, कोही पनि हेर्दैन होइन? के गर्ने?
कति वर्षदेखि यस्तो जङ्गल हिँड्नु भयो तपाईँ?
अहिले भइगयो 15-16 वर्ष जति।
भनेपछि बिहा भएर आएपछि?
बिहा त अहिले विवाह भएको त अहिले कति वर्ष भयो भने 18 वर्षको, 18 19 20 वर्षै भई छोरी 20 वर्ष भइसक्यो मेरो विवाह गरेको।
ए,
अछाम हो, ढकारी गाविस।
अछामबाट कालीकोट बिहा गर्नुभयो?
हजुर।
ए, अनि ऊ चाहिँ श्रीमान कता हुनुहुन्छ त अहिले?
श्रीमान नै हुनुहुन्छ।
ए।
अब वैशाख महिना घर पुगेपछि अब पाठा पाल्न जान्छन् बडीमालिकामा, अब वैशाख महिना घर जान्छन्। वर्षा लागेपछि खेतीपाती पनि छ, भैँसा छन्, बुढाबुढी छन्, खेती किसान सब छ।
घरमा खेतीपाती पनि छ त्यसो भए?
गरिबले यस्तै गर्ने त खाने त, बल्ल जोड्ने यस्तै हो, भारी बोक्ने, स्याउला बोक्ने।
ए, धन्यवाद दिदी। ए, भारी बोक्नै पर्यो है। हस्, हजुर, काठमाडौँ हो, अनि अहिले काममा यसो हिँड्दै गरेको नि।
तपाईँको घर काठमाडौँ?
हुन्छ, हस्, धन्यवाद दिदी, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते। लौ लौ, बिस्तारै जानु होला। ल, हो, आउनुहुन्छ?
हामी पनि अहिले तालमा घुम्न आउँछु त्यहाँ माथि।
ए ल, हुन्छ नि, भेडा लिएरै आउनुहुन्छ होइन त?
भेडा त अहिले नै हुन्छ न, हामी खालि घुम्न आउँछौँ।
ए हो, ए ल, गजब गजब।
हुन्छ।
हामी एकछिन त्यहाँ तालमा घुम्छौँ अनि फर्किन्छौँ। तपाईँसँग मौकाले भेट भएर यसो दुःख सुखको कुरा सोध्नलाई।
नमस्ते दाई। नमस्ते, हेलो हेलो। हामी त घुम्दै आएको, तपाईँहरूको यसो ताल हेर्न आएको, हजुरहरूलाई पनि भेट भयो, कस्तो राम्रो भयो ल।
ल ल ल ल,
खुरपेटो होइन त यो?
हजुर हजुर।
खुरपेटो। ए ल,
हाम्रो दुख दर्द यस्तै छ नि, हजुरले फोटो खिचेर के गर्ने? के रात मिल्दैन भन्नुहोस्, औषधि भेडालाई मिल्दैन भन्नुहोस्, हामीलाई कपडा पाइँदैन भन्नुहोस्, यस्तो वनको बिचमा बस्नु छ।
यो के गराउनु भएको हजुर यो?
यो नुन पिस्छौँ, पाठालाई चटाउने,
ए
भेडालाई चढाउने भन्नु न हो,
भेडालाई चटाउने यो नुन पिस्दैछौँ। यो पहडामा लिएर यो सबैले हाल्छौँ अहिले।
ए हजुरलाई एउटा कुरा सोध्नु थियो। हेर्नु न, यति धेरै भेडा पाल्नु भएको छ, जङ्गल जङ्गलै डुल्दै हिँड्नुहुन्छ होइन त? बेला बेला चट्याङ पर्छ होइन त?
हजुर
जुम्लामा कता कता चाहिँ भेडा चाहिँ चट्याङले मर्यो भन्ने सुनेको छ।
हजुर हजुर भन्नु हजुर।
भेडालाई चट्याङबाट जोगाउन के गर्नुहुन्छ हजुरहरूले?
अब हामी के गर्छौँ भनेपछि चट्याङ पढ्न पढिगयो पढिगयो भने त भविष्यकै कुरा भइहाल्यो। यति अब यसो यताउति भयो भने चाहिँ हामी घरमा खेडेर एकछिन रुखको नेरमा ल्याउँछौँ।
त्यही नेरे पढेको भने त
त्यही नेर परिगयो भने हाम्रो दशाभाग्य यताउति भइसक्यो भन्नुहोस्।
ए
एकपटक पढाएको पनि हजुर
एक बेर चट्याङ परिकन उहाँको ऊ भइसकेको।
अब परेको थियो
पर्यो 200 भेडाको बगाल थियो, 50सम्म भेडा मरे चट्याङमा। उहाँ बिहोस भएर होसमै भएन आफै
आफै?
आफै
आफै।
खै कति साल अगाडिको कुरा यो?
लगभग लगभग
लगभग हाम्रो यो 75को हाराहारी।
75 सालको।
हजुर त्यस्तो हुन्छ हजुर।
ए भेडा कतिवटा मरे?
भेडा सबै मरेको 40 वटा हो।
40 वटा
40 भेडा मरे। ओहो,
मेरो शरीरमै परेको थियो, शरीरमा कपडा पोलिएको थियो।
बाँचियो।
बाँचियो।
हो, हजुरले भन्नुभयो अहिले धपाउँदै लगेर रुखको फेदमा लगेर जम्मा गर्छौँ भन्नुभयो होइन त?
हजुर।
अरू बेला पनि गर्ने त्यही हो, सधैँभरि भनेको चट्याङ पर्न लागेपछि गडाङ गुडुङ गरेपछि
जस्तै अब माथि गऱ्याङ गुरुङ भयो होइन, गऱ्याङ गुरुङ हुने बेला हामीले ल्याएर एक किनारमा राख्छौँ,
रुखको फेदमा भन्नुभयो।
रुखको फेदमा अथवा ढुङ्गाकै उसमा कराहामा राखेर त्यसभित्र भन्नु पऱ्यो। त्यसैमा पडिगयो भने भाग्य दशा पडिगयो। हजुर त्यही हो, अरू के छ भन्नुहोस्।
अनि दाजु अब ऊ त्यस्तो पर्दो त रहेछ होइन, अनि यो बिमा भन्ने कुरा छ नि, हुन्छ कि हुँदैन?
हजुर हजुर।
तपाईँहरूलाई बिमा भन्ने थाहा छ कि छैन?
बिमा भन्ने हामीले बिमा गरेको छैन।
छैन।
हजुर
आफ्नो पनि गरेको छैन कि भेडाको मात्रै गरेको छैन?
आफ्नो पनि बिमा गरेको छैन, भेडाको पनि बिमा गरेको छैन।
सुन्नु त भएको छ बिमाको बारे।
सुन्न त सुनेको छौँ, बिमा गरेको छैन भन्नुहोस्।
यो बिमा भन्ने कुरा चाहिँ हजुरको अलिकति पैसा आफूले हाल्नु पर्यो, अलिकति पैसा सरकारले हालिदिन्छ भन्ने कुरा थाहा छ कि छैन हजुरलाई?
हजुर हजुर। त्यो त अब केही थाहा छैन भन्नु, यसो जङ्गलमा भन्नु छोड्छौँ भन्नु, केही थाहा छैन होइन। के छ अब भन्नुहोस् कि हजुरले कस्तो हुने हो, बिमा भर्नुपर्ने हो कि केही औषधि उपलब्धि चाहिने हो कि?
हो।
हामीलाई यस्तै छ, जुत्तो फाटेको छ, कपडा फाटेको छ, सरकारले के गर्ने, यसलाई के बेउड्ने कि नबेउड्ने कि, हामीलाई के गर्ने? खसीको मोल मात्रै माथि भन्नु काठमाडौँमा बरु 1400-1500 किलो बनाउने, जङ्गलमा हामीले धाउँदाखेरिमा हामीलाई केही पनि मिल्दैन, सोर्छन् भाग्छ, के गर्ने हामीले?
हजुरको शुभ नाम के पर्यो त?
मेरो शुभ नाम कृष्णप्रसाद तिमल्सिना।
कृष्णप्रसाद तिमल्सिना।
हजुर हजुर, कालीकोटै हो।
हजुर पनि कालीकोटबाटै हो त? ए, कुन गाउँपालिका?
मेरो राजकोट नगरपालिका वडा नम्बर 2।
कति सालदेखि भेडा पाल्दै आउनुहुन्छ हजुरले? आउनु भएको छ?
हामीले भेडा पाले भइसक्यो हेर्नु, मेरो त भनौँ करिबन अहिले त म 70 वर्षको 60 वर्षको भइसकेँ।
60 वर्षको हुनुभयो।
हजुर हो। अब म 12-14 वर्षबाट भेडा पाल्दै आएको मान्छे हो।
जीवनभरि यही गर्ने?
जीवनभरि यही छ मेरो, अरू के छ त?
हजुर
यही गरेर 1-2 रुपियाँ आएको केटाकेटी नै खर्च गर्ने, आफूको नै खर्च गर्ने। अरू सरकारले के हेरिरहेको छ हामीलाई भन्नुहोस्?
हजुर हो हजुर।
कालीकोटलाई केही उपलब्धि हुँदैन। हेर्नुहोस्, यो हेर्नुहोस् त, यस्तो यस्तो चिज अहिले अलिकति बित्यो हिँडेको छ जङ्गलमा।
दुलो परे।
दुलो परेको छ।
के गर्ने अब, दुःख छ।
के गर्ने ल भन्नु।
हरेक दिन यस्तो गर्नुपर्छ दाजु?
हरेक दिन पढ्नु न, हप्ताको हप्ता।
ए हप्ता हप्तामा। ए यो ढिका नुन कहाँदेखि ल्याउनुहुन्छ त?
यो बजारबाट किन्यौँ।
ए तल। ठिक ठिक। हजुरको शुभ नाम चाहिँ के पर्यो?
शुभ नाम जंगबहादुर खड्का।
हजुर,
जंगबहादुर खड्का।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
हामी कालीकोटदेखि आएका।
ए हजुर पनि कालीकोटै हो?
कालीकोटै हो हामी।
सँगै हो, छिमेकी हो कि?
हजुर।
ए हजुर हजुर। अनि यति भेडा छ नि लिएर हिँड्नु भएको छ, अघि चट्याङको कुरा अलिकति सुन्यौँ, यो तपाईँको त्यो दिन के भएको थियो, कति बेला कसो भयो भनेर मलाई अलिकति सुनाइदिनुहोस् न हजुर।
त्यो के भयो, त्यो अगाडि त्यस्तै घाम लागेको थियो, जेठको महिना हो। पछि त मै पाड्न थिएँ, म भेडा पाड्न चराउन लिएको थिएँ। अब यता खन्न बादल आयो, हल्का कुहिरो लाग्यो। अब मेघ आउँछ त अब अगाडि लेकमा छिटो हुन्छ भनेर भेडा फर्काउँदै थिएँ। भेडा फर्काएर सट्ट उता लगाउँ भन्दै त हिँड्दै धन्न असिना पऱ्यो। असिना परिसकेपछि अब भेडा त अब असिनामा हिँड्न सकेन, थपक्क ढुकेँ। वा ठिकै छ त, अब एकछिन यत्तिको असिनाले के हुनेछ त भनेर एकछिन आफ्नो हातमा छाता थियो, त्यो छाता समाएको, अब छाता ओरेको, वरि यतातिर भेडा बसेको, यता एकतिर आफू बसेको थिएँ। मिलिक्क भयो, चढम्म भइगयो बुढो। त्यति पढ्ने भन्ने कथा फ्याट्ट पढिसकेपछि त पछि त रर्र पत्ता भेडा पनि ढल्यो, आफ्नो खुट्टा पनि आफू पनि पडियो। पछि उसै उठिगयो उठ्नु त त्यहाँबाट उसै लुकै ठाडो उठेँ।
ए
उठिसकेपछि त्यस्तो भेडा पडिसकेपछि तर होस त्यति बेला आफ्नै थिएँ, सास आउनु थियो, सास फुट्टै फुट्टै थियो। अनि पछि आफू पनि पछि त्यहाँदेखि छप्कियो। छप्किसकेपछि भेडा उठ्ने उठे, ढल्ने ढले। अनि बिस्तारै बिस्तारै त्यहाँबाट फर्काउने काम भयो। मान्छे देखिसकेपछि पछि बिहोस, मान्छे देखिसकेपछि बिहोस पऱ्यो।
बेहोस भयो मान्छे देखेपछि?
मान्छे देखिसके बिहोस भयो।
ए
हट्नै परेको, यो कपडा पोलियो, अर्को जुत्ता पोलियो,
कपडा पोलियो?
कपडा पोलियो,
ए
जुत्ता पोलिया, यसै बसेको थिएँ। त्यो स्वाट कहाँबाट आएर त्यो
ए भनेको चौरमा थियो, रुखहरू थिएन?
अनि रुखो के थियो पाटनमा हजुर, पाटन थियो,
ए कुन ठाउँमा थियो त्यो?
हाम्रै लेकतिर हो हजुर। त्यो
ए
यो बडीमालिकाको अलि यतातिर हो।
ए कति भेडा मरे त्यति बेला?
भेडा 40वटा मरे। जो मेरो नजिकमा हुने मरे, अलि मेरो नजिकमा अलिक टाढा हुने मरेन। छेडेको थियो खै, यति यति जति पोलिएको थियो, यस्तो पोलिएको थियो। जुत्ताको सुन्तै तल जुत्ताको सुन्तै लैगयो, यस्तो यो जुत्तो लगाएको थियो। यहाँबाट छिर्दियो हेर्नुहोस्, यहाँ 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 कपडा पोलिएको थियो हेर्नुहोस्, यहाँ यहाँबाट स्वाट छिर्दाखेरि यहाँ पनि पोलिएको थियो, मोजा पोलिएकै थियो, यो जुत्ता पोलिएकै थियो, सब पोलिएको थियो।
ए एकचोटि पर्नुभयो।
हजुर।
ए अनि भेडा त मरिगए,
मर्न त मरिगयो।
अलिक केही जोगियो, तर त्यसपछि बिमा गराउनु पर्छ ओर्छ भन्ने कुरा छ नि, त्यसको त्यो मरेको मरिगए, नोक्सानै भयो तपाईँलाई होइन त, ज्यान त जोगियो भनौँ न, ज्यान जोगियो।
मरेको भइहाल्यो। जलगी
यसलाई चाहिँ अब उ गर्नुपर्छ, के अरे बिमा गर्नुपर्छ भन्ने बारेमा चाहिँ थाहा छ कि छैन हजुरलाई?
अहिलेसम्म केही थाहै भएन हजुर। त्यो
ए कुरै गरेन कसैले?
कुरै भएन। त्यति बेला जमाना पनि त्यस्तो थिएन कि, यस्तो थिएन।
ए कति साल अगाडिको कुरा पऱ्यो यो?
अहिले त्यति भइगयो, 12-14 भन्दा परि भइगयो होला।
ए
60-65 भन्नुहोस्।
ए त्यो भनेपछि त्यसपछि चाहिँ पर्नु जस परेको छैन, नपरोस् होइन, तर चाहिँ परेको छैन अहिलेसम्म छैन।
हजुर हजुर, अहिलेसम्म परेको छैन।
ए ए
अझै पनि काहीँ अब यस्तो मिल्कन गुर्कन लाग्यो भने अलिकति अझ गुर्को छ भने गुर्र हुन्छ नि, त्यति बेला भने झस्याङ आङ हुन्छ।
ए अनि के गर्नुहुन्छ अनि त्यस्तो बेलामा जोगिनलाई?
त्यस गर्ने के गर्ने क्या, त्यो त केही नगर्ने। अब
केही उपाय दिने
त्यसको बेलामा केही उपाय छ भने हजुरसँग होइन,
हजुरले, दिने हामीलाई बचाउने। पढ्यो भने पढिगयो, अब गरौँ क्या।
केही उपाय थाहा छ भने हजुरसँग
ओहो
त्यो दिने भन्ने।
ल ल ल ल, अब यो उपाय मसँग पनि छैन हजुर। छैन छैन छैन। सरकारलाई के भन्न मन छ तपाईँलाई?
अब सरकारलाई भन्न मन क्या हजुर, हाम्रो नेपाल सरकारै भनेको गरिब छ भन्नुहोस्। नेपाल सरकार एक गरिब छ, तर त्यही पनि नेपालमा धेरै स्वार्थ मात्रै छ, कसैमाथि केही छैन।
सरकारै गरिब छ?
एउटा त गरिब नै हो, तर अहिलेको हिसाबमा गर्ने हो भने नेताहरूलाई त स्वार्थ मात्रै छ हजुर, जनता चाहिएका छैनन्। भोट चाहिए बेला जनता चाहिएका छन्, यताउति हेरोफेरो काम जनतालाई पीडा छ कि दुःख छ कि सुख छ कि के छ, जनता हेरोफेरो छैन हजुर।
सरकार पनि गरिबै छ, दुःखै छ सरकारलाई पनि, तर पनि केही मान्छेहरू चाहिँ स्वार्थी मात्रै छन् है।
स्वार्थी मात्रै छन्।
कुर्सी छ सरकारलाई तानातान, हामीलाई के छ त?
हजुर हजुर। हुन्छ, धन्यवाद भन्छु हजुरलाई पनि, धेरै धन्यवाद। अब यो कुराकानी चाहिँ गरियो, अब यो कुरालाई चाहिँ नि यसो उठाउँदै उठाउँदै गऱ्यो भने केही न केही उपाय त लाग्ला बिस्तारै।
हजुर हजुर हजुर।
त्यही भएर हजुरसँग कुराकानी यतिमा टुङ्ग्याउँछु ल। हस्, धन्यवाद।
टिपिकन केही नलिनुहोस् कि हजुर पनि आउँ जस्तै नेताको कुर्सी मात्रै टिपाउनु हो नि त, हो हामीलाई के टिपाउने त?
हजुर हजुर हजुर।
कहिले प्रचण्डजीलाई त्यो गर्नुहोस्, कहिले उसलाई गर्नुहोस्, माथि हेरिदिए भएको त जनतालाई के छ त यहाँ? गोली गट्ठा बाँधेर हाने भएको नि।
भनिहाल्नुभयो त उहाँ जंगबहादुर दाइले, सरकार गरिबै छ होइन, गरिबै छ, गरिबले के देला, तपाईँहरू बरु धनी, तपाईँहरू धनी छ बरु।
के धनी त के छ हामी धनी छौँ।
हजुर। हिउँद बर्खा अनि अहिले पानी पऱ्यो भने के गर्नुहुन्छ त?
पाल हाल्छ,
पाल हाल्नुहुन्छ। ए ए हजुर।
पालको व्यवस्था छ,
ओहो, अनि बर्खामा मात्रै घर जाने होइन त?
बर्खामा मात्रै हो
हजुर।
हजुर। कालीकोट जिल्ला गरिब छ हजुर,
सरकार झन् गरिब छ भन्नु हो।
कालीकोटै गरिब।
हजुर। ल तिमल्सिना दाजु, अब अगाडि बढ्छु है त म पनि। हस्, धन्यवाद, धन्यवाद।
ल हस्, धन्यवाद हजुरलाई आशीर्वाद।
ल हजुर हजुर, धन्यवाद दाजु।